थुमको ह्याकुम झर्ना किन्जुरेको रनवन झर्ना जस्तै छोको हाम्रो।
टनाटन छ। अब भने म पदमार्ग उकालो लिएर जान सुरु गरेँ। आज श्रम संस्कृति पदमार्ग हेर्नका लागि पक्कै पनि तपाईँहरू तयार भइसक्नुभयो होला। म अब लिएर जाँदैछु। ल हेर्नुहोस्, यो माथि रुखमा एउटा बट्टा छ, त्यही बट्टा हो यसरी बज्ने। हेर्नुहोस् त ल, अहिले निरन्तर बजिरहन्छ यो ठाउँमा।
राम्रो छ अहिले त, शान्त आनन्द बसेर यहाँ हावा खाँदै।
गीत सुन्दै होइन।
हजुर।
आनन्द लाग्यो कि धेरै यहाँ शीतल पनि ठाउँ है।
हजुर,
फेरि सरको अब यता गुन्जिरहेछ आवाज पनि है।
आवाज पनि होइन, अनि फेरि सिसी क्यामेराले तपाईँलाई हेरिरहेछ।
म त हो त्यही त भनेको त, सरसफाइ पनि अनि बोट बिरुवाहरू सबै क्या रमाइलो, अनि शीतल पनि यति राम्रो होइन, आनन्द।
हजुर हजुर,
जति पनि मेरो पाहुनाहरू आउँछ म यहीँ ल्याउँछु।
ल्याउनुहुन्छ है। म पनि त्यसै गर्छु दाइ
म जति पनि मेरो पाहुनाहरू आउँछ।
है। अब मकालु क्षेत्र दर्शक महानुभाव यो है, यता लाँदैछु खोलादेखि यतातिर यो ठाउँ दिदीबहिनीहरूले यसरी सफा गरेर चट्ट बनाउनु भएको छ। यदि यसो गरेन भने डढेलो लाग्न सक्छ है। आँपका बिरुवाहरू हुर्काउँदैछन् अनि तल मुनि खर्दो सुसाइरहेको छ, यतातिर सर्दो सुसाइरहेको छ। धौलागिरी धरान उपमहानगरपालिकाभित्रै छ कञ्चनजङ्घा मकालु धौलागिरी। हाम्रो रमेश मामाले रोप्नु भएको यो बिरुवाहरू उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँले रोप्नु भएको यो बिरुवाले सदा सदा उहाँको सम्झना दिलाइरहनेछ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै दिनको अन्तरालमा तपाईँहरूलाई लिएर जाँदैछु। आज श्रम संस्कृति पदमार्गको केही दायाँ बायाँको अवस्था र श्रम संस्कृति पार्कभित्रको पदमार्गको दृश्य देखाउन, र जुन पदमार्ग चाहिँ एउटा चाहिँ अत्यन्त ऐतिहासिक अत्यन्त राम्रो बनेको छ र जुन पदमार्ग चाहिँ साँगुरी गढीसम्म जाने एउटा पदमार्ग र यो प्रवेशद्वार श्रम संस्कृति पार्कको प्रवेशद्वार हुँदै जानुपर्छ। र के छ त त्यहाँको अवस्था? यति धेरै मान्छेहरू अहिले घुम्न आउनुहुन्छ, एउटा गन्तव्यको रूपमा चाहिँ यो ठाउँ बनेको छ, घुम्न आउने आकर्षणको केन्द्र बनेको छ र यो क्षेत्रलाई छिचोल्दा अगाडि जानुपर्ने हुन्छ। म तपाईँलाई आज पदमार्गको केही भाग अन्त्यसम्म त पुग्छु पुग्दिनँ होइन, तर अलिकति केही भागसम्म तपाईँलाई लिएर जानेछु। सम्भव भएसम्म धौलागिरीसम्म पुर्याउनेछु तपाईँलाई। ल यहाँ हेर्नुहोस् त, यतातिर चाहिँ गन्धर्व दाजुभाइहरू गीत गाउँदै हुनुहुन्छ मादल बजाएर, बगनबेली फुल। अनि यो ठाउँ यस्तो हुन्छ भनेर कमैले मात्रै कल्पना गरेको यो ठाउँ आज यति सुन्दर बनेको छ।
सेवारो दाजु।
सेवारो है सेवारो।
तेह्रथुमको ह्याकुम झर्ना किन्जुरेको रनवन झर्ना जस्तै छोको हाम्रो कञ्चनजङ्घा पाथीभरा सगरमाथा हाम्रो धाम जति हेरौँ लाग्छ हेरौँ झन्। ए नि हजुर घाम लाग्यो रमाइलो जता हेरे पनि हजुर पुरै रमाइलो, जता हेरे पनि हजुर पुरै रमाइलो। भलेसीमा भाकल गर्नु बाचा गर्नु मायामा, विश्वास गर्नु साथी भाइमा। पूर्वेलीको संसार राम्रो आफ्नै हो कुवाइमा, मिली बस्ने दाजु भाइमा। ए
यो सारङ्गीको सुमधुर आवाजसँगै म तपाईँलाई श्रम संस्कृति पद मार्गतर्फ लिएर जाँदैछु। यसो गर्दै अब म तपाईँलाई आज श्रम संस्कृति पद मार्ग, यो टिकट काउन्टरमा निकै भिडभाड रहेछ र यो सँगै चाहिँ तपाईँलाई मैले यसरी देखाइरहेको छु, जुन चाहिँ यहाँ हाम्रो बहिनी पुरा अहिले भ्याइ नभ्याइ अवस्था छ हाम्रो स्मिता, र म यता लिएर जाँदैछु। ओहो, यता पनि उस्तै भिड रहेछ। र तपाईँलाई म आज कहाँ लाँदैछु भन्दा चाहिँ श्रम संस्कृति पद मार्गतर्फ लिएर जाँदैछु। र यहाँ बनेका यी संरचनाहरू, यहाँ बनेका यी ठाउँहरूले आकर्षणको केन्द्र त बनाएको छ, अत्यन्त राम्रो बनाएको छ, अत्यन्त सुन्दर बनेको छ यो ठाउँ है। ल हेर्नुहोस् त, गन्धर्वको सुमधुर सारङ्गीको धुनले अर्कै खालको माहौल बनाउँछ र निकै रमाइलो भिडभाडसँगै हामी अगाडि बढिरहेका छौँ। बगनबेली फुलका यी है। र यतातिर निवर्तमान मेयर हर्क साम्पाङको स्ट्याचु पनि केही गजबको भिड लागेको देखिरहेको छु। ल त्यहाँ स्ट्याचुमा फोटो खिच्नेहरूको यो भिड हेर्नुहोस् त। मेयरमा त हुनुहुन्न, तर निवर्तमान मेयर भएर पनि उहाँप्रतिको आकर्षण त्यस्तो देखिन्छ। र गोर्खा चौतारी हुँदै म तपाईँलाई आज माथिसम्म लिएर जाँदैछु, जहाँ चाहिँ अत्यन्त यो श्रम संस्कृति पदमार्ग कस्तो छ त अथवा दायाँ बायाँका बोटबिरुवाहरूको अवस्था के छ भन्ने बारेमा जानकारी दिनेछु। यो गोर्खा चौतारी यस्तो सुन्दर छ, यो गोर्खा चौतारी। ल हेर्नुहोस् त, यस्तो रमाइलो छ, गजबको छ। आज हाम्रो टार्जन त यस्तो दाजु बबाल छ,
नमस्कार नमस्कार। बाबा चाहिँ मान्छे आज टन्नाटन छ,
टन्नाटन छ।
खाँदा खान्छ आज।
के छ दाइ माथि पदमार्गतिर चाहिँ
पदमार्ग सही छ, बाटो आज खुल्ला छ, ओपनै छ, अब खुल्लै जाँदैछ, टन्नै छ मान्छे पदमार्ग नै।
कतिको जाँदैछन् है? ल
धन्यवाद।
टार्जन दाइसँग अस्ति सुरक्षाको कुरा गऱ्यौँ हामीले। दाइसँग अब म पदमार्ग हिँड्दै गर्दा दाइले बा बोलाउनु पो हुन्छ कि है। यसरी छ। र यो आरा धरान क्षेत्र दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ। अब म उकालो लिएर जाँदैछु तपाईँहरूलाई पदमार्ग। निकै पछि आज तपाईँलाई यो पदमार्गको दृश्य देखाउनेछु होइन। वास्तवमै भन्नुपर्दा एउटा पदमार्ग अत्यन्त सुन्दर बनेको छ, जुन चाहिँ हाम्रा पुर्खाहरूको पाइला, हाम्रो पुर्खाहरूको त्यो इतिहास बोकेको यो पदमार्ग लिएर जाँदैछु, जुन चाहिँ यहाँबाट सुरु हुन्छ। यो यस्तै बनेको छ करिब 2-3 किलोमिटर माथिसम्म। ल हेर्नुहोस् है, अब भने म पदमार्ग उकालो लिएर जान सुरु गरेँ। तपाईँले यसलाई कसरी लिनुहुन्छ यो ठाउँ? हिजो यो बनमारा घारी केही थिएन, यो निकै दिनपछि आज म तपाईँलाई यो बाटो लिएर जाँदैछु, जुन तपाईँहरूलाई लाग्न सक्छ साँच्चै कस्तो बनेछ भन्ने कुरा। स्पेसली तपाईँहरूलाई आज म धौलागिरीसम्म लाने प्रयास गर्दैछु, जहाँ धौलागिरी चाहिँ एउटा ठाउँ हो र यो अन्नपूर्ण क्षेत्रबाट उकालो लागिरहेछौँ। मेयर हर्क साम्पाङ, तत्कालीन मेयर हर्क साम्पाङको अभियानले बनेको यो ठाउँ यतिखेर उहाँले राजीनामा दिनुभएर चुनावी अभियान माहौलमा होमिनु भएको छ। यतातिर कार्यवाहक मेयर इन्द्रविक्रम बेघाले धरानको नेतृत्व र बागडोर सम्हाल्नु भएको छ। र अहिले के छ त यहाँको अवस्था, उकालो लिएर जाँदैछु तपाईँलाई यो जानकारी पनि दिनका लागि, किनकि यो वास्तवमा भन्नुपर्दा एउटा इतिहास, एउटा त्यो बेलाको सम्झना एउटा त्यतिखेर हाम्रा पुर्खाहरूले गरेको यो ठाउँमा गरेको सङ्घर्षको एउटा डोबहरू छन् यहाँ। खाली खुट्टा नुन बोकेर हिँडेका हाम्रा पुर्खाहरूको त्यो ठाउँ, यो ठाउँमा चाहिँ जहाँ नुन तेल बोकेर हिँड्नु भएको थियो। आज तपाईँहरूलाई यही दृश्य त्यो ठाउँको बारेमा देखाउन लिएर जाँदैछु। मसँगै हुनुहुन्छ दर्शक महानुभाव, भने तयार, तपाईँहरू को को तयार हुनुहुन्छ आज श्रम संस्कृति पद मार्ग हेर्नका लागि? पक्कै पनि तपाईँहरू तयार भइसक्नुभयो होला। म अब लिएर जाँदैछु। म अत्यन्त तयार भएँ, लागौँ अब श्रम संस्कृति पदमार्गतर्फको यो उकालो। ल हेर्नुहोस् त, गीत बजिरहेको छ जङ्गलमा, श्रम गरौँ नेपाली हो। निवर्तमान मेयर हर्क साम्पाङको शब्द स्वर रहेको यो गीत जङ्गलमा गुन्जिरहेको छ। र यो ठाउँमा हरेक ठाउँमा सिसी क्यामेराको निगरानी। आज तपाईँहरूलाई यो ठाउँ पदमार्गको जानकारी दिन उपस्थित भएको छु। धेरै समय पछाडि भन्नुपर्छ है, निकै लामो ग्याप पछि यो ठाउँको अरूतिरको म विकास धरानको अभियानहरू त देखाइ नै रहेको छु, तर आज पहिलो निकै लामो समयपछि देखाउँदैछु। पारी पहिरो झऱ्यो पटक अस्ति, त्यहाँनिर एउटा सिमलको रुख थियो, त्यो पनि ढल्यो। र यता वारीपट्टि माछापुच्छ्रे एउटा जुन खालको एउटा पार्क थियो, मेयर हर्क साम्पाङ उपमेयर ऐन्द्र विक्रम बेघाले लेखिएको सुन्दर पार्क थियो, त्यो पनि बाढीले चुटाएर लगिदियो। अनि फेरि उतातिर एउटा पहिरो झऱ्यो, तपाईँले देखिरहनु भएको छ। ल, र जसरी यो माछापुच्छ्रेमा मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगाको नाम लेखिएको पार्क बग्यो, त्यसपछि दुवैजनाको सम्बन्धमा अलिकति दरार पन आयो। ल हेर्नुहोस् त, कम त सुन्दर थियो यो पार्क। पुरानो मेरो भिडियोमा देख्न सक्नुहुनेछ तपाईँहरूले। दिदीबहिनीहरूले यति राम्रो बनाउनु भएको थियो है माछाको आकृतिमा। ल यसो भन्दा भन्दै यता पनि फेरि त्यही गीत बजिरहेको छ। यता सर्दु खोला, यता खर्दु खोला, सर्दु र खर्दुको सङ्गम स्थलमा आइपुगेँ म। यहाँ हामीलाई अहिले सिसी क्यामेराबाट देखिरहनु भएको छ, कन्ट्रोल रुमबाट हाम्रो टार्जन गुरुङ यसरी सिसी क्यामेरामा हामी निगरानीमा हुनेछौँ यो ठाउँ। त्यसले गर्दाखेरि पनि यो अत्यन्त सुन्दर सुरक्षित गन्तव्य बनेको छ यति बेला। र यो बेलामा यो क्षेत्रमा चरा अवलोकन गर्न पनि साह्रै मजाको समय भएको छ कि, किनभने चराहरू धेरै प्रजातिका यहाँ चाहिँ 58 प्रजातिका चराहरू हामीले चराविज्ञ अनिस तिमसिना र हाम्रो गणेश तामाङ सरसँग हामीले यहाँ एक प्रकारले हामीले खोज्यौँ र रेकर्ड राखेका थियौँ। तर हामी चराको अत्यन्त राम्रो वासस्थानको रूपमा पनि यसलाई लिन सकिन्छ। त्यसै गरी अहिले हेर्नुहोस् त, कस्तो गजबले यो जङ्गल हुर्कदैछ। जता गयो त्यतै निवर्तमान मेयर हर्क साम्पाङको आवाज गुन्जिरहेको हुन्छ यो पार्क। धेरैले भन्ने गर्छन् श्रम संस्कृति पार्क। ल हेर्नुहोस्, यो माथि रुखमा एउटा बट्टा छ, त्यही बट्टा हो यसरी बज्ने। हेर्नुहोस् त ल, अहिले निरन्तर बजिरहन्छ यो ठाउँमा। र यहाँ थुप्रै दिदीबहिनीहरू पनि हुनुहुन्छ यो पदमार्ग आसपासका बोट बिरुवाहरू संरक्षण गर्नका लागि। यो पटक यी बिरुवाहरू कति हुर्किन्छन् भन्ने कुरा त भन्न सकिन्न होइन, फुल्छन् है। हो, हाम्रो यताबाट दिदीबहिनीहरू आउँदै हुन्छ। हजुर दिदी नमस्कार, कहाँ पुगेर आउनुभयो?
यहाँ माथि।
कस्तो रहेछ मासतिर?
राम्रै लाग्यो मलाई।
राम्रै छ।
नमस्ते।
नमस्कार, तपाईँ लिएर आउनुभयो पाहुना आज?
हजुर, मेरो आमा, सासु आमा र दिदी।
ओहो, यो तपाईँ श्रम गर्नुभएको हिजो है, कस्तो बनेछ नि
हजुर, हामीले नै गरेको। एकदमै राम्रो छ अहिले त, शान्त आनन्द बसेर यहाँ हावा खाँदै, हजुर, गीत सुन्दै मेरो
गीत सुन्दै होइन? कति माथि पुऱ्याउनु भयो?
माथिसम्म त होइन, हामी यहाँसम्म मात्रै।
ए यो छेउसम्म?
हजुर, छेउसम्म, यसकै अन्तिमसम्म मात्रै।
ए कञ्चनजङ्घाको छेउसम्म है।
हजुर।
रमाइलो ठाउँ बन्यो।
एकदमै रमाइलो ठाउँ बन्यो। आफूले रोपेको बिरुवा होइन, कस्तो माया लाग्छ आफ्नो छोराछोरी जस्तो। अब यहाँनिर हामी त रोपेको मात्रै हो, यहाँको दिदीहरू स्याहार्ने माली दिदीहरूले चाहिँ दिदी बारी मात्र हुनुहुँदो रहेछ, कोही पनि भेटिएन यता चाहिँ दिदीहरू चाहिँ।
भेट्नुभयो यता मासतिर? ए ए ए
अनि उहाँहरूले चाहिँ स्याहारेर यस्तो ठुलो बनाउनु भयो होइन।
हेर्नुहोस् त, यति हराभरा होइन।
हजुर, हराभरा छ एकदम फल्ने बेला भइसक्यो।
अब यो पटक कति आँप फुल्ने होलान्, फल्ने होलान् होइन, अम्बक है।
हजुर, फलि पनि सकेका छन् कति अम्बकहरू, अनि आँपहरू नै फलिसकेको छ नि त कति त।
हजुर,
अब यस सालबाट झन् फल्छ नि, अब यत्रो ठुलो ठुलो छ भइसकेको छ।
एउटा मान्छेको भिजनले हिजो बनमारा घारी, लागु औषध प्रयोगकर्ता र लुक्ने झाडी, आज यति राम्रो जङ्गल बन्यो, यति राम्रो पदमार्ग बन्यो है।
हजुर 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 हजुर, एकदमै यो त सोचेको पनि थिएन नि कसैले, हामीले नै अब सोचेको थिएन।
है,
हामी खेतीपाती गर्ने होइन, उहाँ गाउँमा हामी जन्मेको हुर्किएको मान्छे त सोचेको थिएन होइन यस्तो हुन्छ। अनि कसैसँग चाहिँ, कसै नेतासँग चाहिँ यो भिजन छ है भनेर कसले पनि सोचेको थिएन।
सोचेको थिएन है।
यो चाहिँ एउटा सपना जस्तै हो।
तपाईँ पनि यहाँ श्रमदान गर्न जाउँ भन्दाखेरि के होला लाग्थ्यो होला है?
के होला भन्दा पनि यस्तो हुन्थ्यो कि अब सुरुमा यस्तो पनि नेता आउँछ र हुन्छ र, यो चाहिँ एकदमै हिलो मैलो जङ्गल भिर पाखामा यो त हामीले अब कुनै पनि नेता त हामीले अब भोट दिएपछि भेटेकै थिएन नि त, यस्तो त भेटघाटै हुँदैन थियो के।
हिलो मैलो काम गर्ने यस्तो खालको है। हजुर,
गाउँमा आएर मिठो मिठो अब कुरा गरिदिने होइन, मिठो मिठो चट्टसँग सुटबुट कसेर होइन आउने, अनि कालो चस्मा लगाएर अब आउने नेताहरू त हाम्रोमा अब कोही थिएन त्यस्तो।
कुरा गरिदिने, गाडीमा चढेर आउने, हजुर
गाउँकै नेता भएको पनि एकदमै चरचिट्ट भएर हिँड्ने क्या, यस्तो हामीले कहिल्यै पनि देखेको नै थिएन क्या।
है।
एकदमै परिवर्तन एकदमै आएको छ, अब आउनुपर्छ, ल्याउनुपर्छ।
भनेपछि जे होस् परिवर्तन आछ। हस् हस्,
अनि यसपालि चाहिँ भोट चाहिँ माटोमा।
ओहो, भोट मागिदिनु होला, धन्यवाद है त।
हुन्छ।
उहाँ श्रमदाता पनि हुनुहुन्छ, त्यसैले माटो छोड्नुहुन्न उहाँले है। यस्तो रमाइलो कुराकानी गर्दै म उकालो जाँदैछु, धौलागिरीसम्म लान्छु आज तपाईँहरूलाई। हेर्नुहोस् त, यो समीका बिरुवाहरू अनि यो तेजपत्ताहरू अनि यी आँपहरू, ओहो हो हो हो, कस्तो गजबले यो ठाउँमा एउटा एक प्रकारको मजाको परिवर्तन देखिएको छ है। भन्नुपर्छ वास्तवमै यो ठाउँ एउटा गजबको परिवर्तन आएको छ। हाम्रो दुईजना सरहरू आउँदै हुनुहुन्छ। हजुर नमस्कार, कहाँबाट आउनुभयो?
हामी चाहिँ, म चाहिँ चतरा हो, दाजुको चाहिँ यही हुनु।
ए ए है, कहाँ पुगेर आउनुभयो यहाँ चाहिँ?
यहाँ खोलासम्म
यहाँ अन्तिम पोइन्ट छ नि यहाँनिर खोला,
खोलासम्म। कस्तो बनेछ दाजु यो ठाउँ
एकदम राम्रो।
धेरै राम्रो नि, सोचेको भन्दा धेरै राम्रो।
है? एउटा मान्छेले गर्नुपर्छ भनेर भिजन गर्यो भने यतिको हुँदो रहेछ नि त होइन?
हुन्छ हुन्छ, सक्छ।
तपाईँलाई चथराकै मान्छेलाई सोधेँ, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो विजय राई हो।
विजय राई। कतिको आउनुहुन्छ त यो ठाउँमा?
म पहिलोचोटि आएको यहाँ।
पहिलोचोटि।
पहिलोचोटि?
आउनु त मलाई धेरै थियो रहर होइन, तर आज दाजुसँग आज यसो दाजुसँग।
हजुर हजुर, आज उहाँले ल्याउनु भयो। हाम्रो धरानेको घुम्ने ठाउँ हो नि त, हामी ल्याउँछौँ नि त।
हजुर हजुर, होइन रमाइलो छ, आनन्द लाग्यो कि धेरै। यहाँ शीतल पनि ठाउँ है, फेरि सरको अब यता गुनिरहेछ आवाज पनि है।
हजुर, आवाज पनि होइन, अनि फेरि सिसी क्यामेराले तपाईँलाई हेरिरहेछ।
म त को मान्छे हो, त्यही त भनेको त। सरसफाइ पनि अनि बोट बिरुवाहरू सबै क्या रमाइलो, अनि शीतल पनि यति राम्रो होइन, आनन्द भयो।
हजुर हजुर, हेर्नुहोस् न, यो तेजपत्ताहरू हुर्किरहेका छन्, आँप त पक्कै यो पटक फुल्छ होला, फल्छ होला, विगतमा पनि फलेको थियो।
हो त, भनेको थियो।
एउटा मान्छेले गर्नु चाह्यो भने हुँदो रहेछ होइन दाइ?
हुन्छ हुन्छ सर, हुन्छ हुन्छ। तर अब त्यस्तै हो, मन नपराउने मान्छेहरूलाई होइन अलिक केही होला, तर अब म हामी जस्तो अब बुझ्ने मान्छेलाई त रमाइलो हो यतिको,
धेरै मान्छेले म बाटोमा आउँदै थिएँ, तपाईँ कस्तो लाग्यो तपाईँ यो ठाउँ घुम्न आउनुभयो, हर्क साम्पाङको पार्क साह्रै रमाइलो भन्नुभयो।
रमाइलो नि हो। मलाई त है, मलाई त पहिल्यैदेखि आउँ आउँ लाग्यो कि, तर के उयोले नमिलेर होइन दाजुहरूसँग आज भेट भयो, अनि गफ गर्दै गर्दै जाउँ त ऊ अन्तिम पोइन्टसम्म कहाँ छ भन्दै हिँड्दै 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 आयो क्या, पसिना पनि हल्का आयो है त्यहाँ।
श्रम संस्कृति पार्क हो है, है कति रमाइलो है।
यहाँ आएपछि शीतल एकदम।
के भन्नुहुन्छ दाजु, यो यस्तो खालको एउटा मान्छेले भिजन ल्यायो भने त हिजो यो बनमारा घारी
भिजनले आयो भने देश स्वर्ग भन्छ, हर्क स्वर्ग भिजनले चाहिँ।
अब अहिले फेरि उहाँ नै फेरि चुनावी माहौलमा हुनुहुन्छ, अभियानमा हुनुहुन्छ। अब तपाईँको क्षेत्र पनि उहाँको क्षेत्र होला होइन त?
हजुर हजुर, उहाँकै क्षेत्र हो हाम्रो।
के छ त तपाईँ?
उहाँ पनि राम्रै छ होइन, माटोको चाहिँ अब क्रेज राम्रै छ।
हजुर
अब नयाँ पार्टी हो, त्यही पनि अलिक सल्किने चाहिँ मान्छेलाई टाइम लाग्छ लाग्नु त होइन, त्यही पनि बुझेपछि आइहाल्छ।
है, हस्, thank you. हाम्रो यता दाजुसँग सोध्छु म। दाजु नमस्कार, यहाँको परिचय भनिदिनुहोस् न दाइ।
नमस्कार, मेरो प्रहलाद राई।
दाजु अहिले तपाईँ म पनि धरान बस्ने मान्छे, हाम्रो घरतिर मान्छे आउने घुमाउने त लैजाउँ जस्तो लाग्छ है।
जहिले म लिएर आउँछु, म लिएर थिएन थिएन।
पहिला ठाउँ थिएन छ नि दाइ, कि भेट लानु पनि कि बुढा सुब्बा र दन्तकाली बाहेक केही थिएन नि दाइ।
हो हो, सही कुरो।
कस्तो लागिरहेछ दाइ यो ठाउँ हिजो?
एकदम राम्रो रमाइलो। अब पहिला अब केही थिएन, घारी घारी।
हो, ओहो,
अहिले हेर्नुहोस् त कति राम्रो बनिएछ यस मलाई त राम्रो लाग्यो।
आहा है,
जति पनि मेरो पाहुनाहरू आउँछ म यहीँ ल्याउँछु।
ल्याउनुहुन्छ है। म पनि त्यसै गर्छु दाइ
म जति पनि मेरो पाहुनाहरू आउँछ यहीँ ल्याउँछु घुमाउनु यसो।
है।
बनाउनु भएको छ हाम्रो हर्क सरले, जस खुसी लाग्यो भन्दै।
है। हजुर, हस् दाजु, धन्यवाद।
हस्।
हाम्रो हस् दाइ, हाम्रो दुईजना दाजुहरू रमाइलो कुराकानी भयो। धरानको यो ठाउँ हिजो चाहिँ बनमारा घारी थियो, आज एउटा घुम्ने पर्यटकीय आकर्षणको केन्द्र बनेको छ। र यसो भन्दै अगाडि बढेँ म। यो आज तपाईँलाई मैले भनेको छु नि धौलागिरीसम्म पुर्याउने छु। बा अलिकति उकालै पनि लाग्न सकिन्छ कि है, निकै गाह्रो छ भन्दा पनि निकै टाढा, यो माथि देखेको टावरभन्दा पनि निकै माथिसम्म छ यो पदमार्ग। त्यसले गर्दा चाहिँ अलिकति यसै भन्न सक्दिनँ, तर पनि सकेसम्म उकालो लान्छु तपाईँहरूलाई। हेर्नुहोस् त, यो दायाँ बायाँ रोपिएका यी बिरुवाहरू यति राम्रो गरी हुर्किरहेका छन्, आहा हा हा भन्ने तपाईँले कहाँबाट हेरिरहनु भएको छ होइन, साँच्चै तपाईँले पनि वाउ भन्नुभयो भन्ने लाग्छ मलाई। र अझ दसैँ र तिहारको छेउछाउमा त यहाँ फुल्ने फुलहरूले फेरि अर्कै खालको आकर्षण बनाइदिन्छन्। र अब म यता लागेँ र यो ठाउँ जुन तपाईँले देखिरहनु भएको छ यो कञ्चनजङ्घा क्षेत्रबाट अब चाहिँ म सर्दु खोलातर्फ झरेँ। यो सर्दु खोला अनि यो पाइप सानो भए पनि पानी अहिले निशाने ट्याङ्कीमा गइ नै रहेको छ है। ल, अत्यन्त गजबको यो ठाउँमा आइपुग्दा चाहिँ म कुलदीप चामलिङ दाईलाई सम्झिन्छु, किनभने कुलदीप दाईले यहाँनिर यो ड्रागन फ्रुटको खेती लाउनु भएको थियो, बनाउनु भएको थियो। यो श्रम संस्कृति पार्क घुम्न आउनेहरूले खाउन् भनेर नै हो, तर सबै खोलाले बगाइदियो कि। र यो हर्क साम्पाङ निर्वाचित भएर आएपछि पहिलोपटक यो क्षेत्रमा बनेको ट्याङ्की मुहान ट्याङ्की हो। र यसो भन्दै अब म यता लान्छु। यहाँ एउटा ब्रिज, सस्पेन्सन ब्रिज बन्ने कुरा थियो, त्यो अहिले यतिकै भइरहेको छ। अब हुन त मेयर बाट हर्क साम्पाङले राजीनामा दिइसक्नु भएको छ, सङ्घीय सांसद हुनुभयो भने आफ्नै उयो होला, तर पनि केही छैन, श्रमदान भइरहेको छ। त्यसले गर्दा मलाई के लाग्छ भने हर्क साम्पाङ नहुँदाखेरि पनि यो क्षेत्रको विकास र समृद्धिमा देश विदेशमा हुने तपाईँहरूको साथ सहयोग र माया सधैँ रहिरहन्छ भन्ने मलाई लाग्छ। अब मकालु क्षेत्र दर्शक महानुभाव यो है, यता लाँदैछु खोलादेखि यतातिर यो ठाउँ दिदीबहिनीहरूले यसरी सफा गरेर चट्ट बनाउनु भएको छ। यदि यसो गरेन भने डढेलो लाग्न सक्छ है। यहाँ बिरुवाहरू हुर्किएका छन्, यी बिरुवाहरू फेरि मर्न सक्छन्। र सुखायाम सुरु हुँदैछ। यो सुखायाममा चाहिँ यहाँका बिरुवाहरूलाई जोगाउनका लागि पानीको जोहो गर्नुपर्ने हुन्छ। निकै थुप्रै थुप्रै समस्याहरू छन् के छन् चाहिँ है, तर अलिकति के छ, जसो तसो काम राम्रो भएको छ होइन। तपाईँले देखिरहनु भएको छ। आज तपाईँलाई यो निकै दिनपछि पदमार्ग, श्रम संस्कृति पदमार्ग लिएर जाँदैछु। र यसमा पनि चाहिँ कतिको विवाद के छ भने श्रम संस्कृति पदमार्ग होइन, यसलाई साँगुरी पदमार्ग भन्नुपर्छ भन्ने कुराहरू पनि आएका छन्। जेसुकै होस्, एनिवे पदमार्ग हो यो र राम्रो कामलाई राम्रो भन्नुपर्छ, नाममै अल्झिनु हुन्न भन्छु म चाहिँ होइन। अब जुन यो पदमार्ग निर्माणको लागि प्रदेश सरकार र त्यस पछाडि हाम्रो पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूको अहम भूमिका छ। उहाँहरूलाई म नमन भन्न चाहन्छु धरानवासी भएको हिसाबले पनि, किनभने उहाँहरूले यो ठाउँलाई सम्झिनुभयो, यो ठाउँको विकास र समृद्धिको लागि उहाँहरूले बजेट विनियोजन गरिदिनु भयो। यो नै ठुलो कुरा हो है। त्यसैले म के भन्छु भने पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूप्रति आभार प्रकट गर्न चाहन्छु, त्यसै गरी प्रदेश सरकारप्रति र यहाँ उहाँहरूको लगानीबाट अथवा उहाँहरूले बजेट विनियोजन गरिदिएपछि यो ठाउँमा यस्तो सुन्दर पदमार्ग बनेको हो। दर्शक महानुभाव, हेर्नुहोस् त, यो पारिलो घाममा उकालो चढ्नुको मजा कम्ता छैन है। सास बढ्छ, स्या स्या र फ्या फ्या। इभिनिङ वक, मर्निङ वक यो क्षेत्रमा कति गजबले हुन्छ कि। तर आज म तपाईँलाई निकै दिनको अन्तरालमा यसरी उकालो लाँदैछु। बाटोमा भेटेकाहरूसँग भलाकुसारी गरेँ। अब यो माथिको डाँडा जुन डाँडा हो धौलागिरी, त्यहाँसम्म पुर्याउने मेरो लक्ष्य, तर अझ माथिसम्म पनि जान सक्छु है। यसो भन्दै यो यस्तो गेग्रान ढुङ्गा भएको ठाउँमा आज हुर्किँदैछन् यसरी बोट बिरुवाहरू छक्क पर्ने गरी। गर्यो भने नहुने सायदै केही हुन्न। हेर्नुहोस् त यो आँप यसपटक पक्कै पनि चिचिला लाग्छ भन्ने लाग्छ मलाई। यो डाँडामा कसैले सोचेको थियो यो जङ्गलमा यसरी बगनबेली फुल ढकमक्क फुल्छ भनेर? आज यस्तो गजबले बगनबेली फुलहरू फुलेका छन्, आँपका बिरुवाहरू हुर्काउँदैछन् अनि तल मुनि खर्दो सुसाइरहेको छ, यतातिर सर्दो सुसाइरहेको छ। यसरी चाहिँ हामी तपाईँहरूलाई यो धौलागिरी क्षेत्रले पुर्याउँदैछु म तपाईँलाई। एमटिभी अनलाइन टिभी युट्युब च्यानललाई माया गर्नुहोस्। यस्तै यस्तै गतिविधिहरू तपाईँलाई म निरन्तर देखाउँदै लानेछु। जुन यहाँ देख्नुभयो यो माथिल्लो टावरसम्म पुगिन्छ, त्योभन्दा निकै माथिसम्म छ यसबाटको जोडिएर प्लस भएको। हेर्नुहोस् त, वाह, धौलागिरी धरान उपमहानगरपालिकाभित्रै छ। कञ्चनजङ्घा मकालु धौलागिरी है। अब यता हिजो यो ठाउँ चाहिँ के थियो भन्ने सुन्छु भने अत्यन्त राम्रो खेतीपाती हुने ठाउँ, खेतीयोग्य जमिनहरू थिए। तर आज यो ठाउँ उठान क्षेत्र, यो ठाउँ चाहिँ तपाईँको सट्टा भर्न दिइसकिएको ठाउँ। त्यसले गर्दा आज यो ठाउँ बनमारा घारीले ढाकेको, यो माथिको डाँडा देख्नुहोस् त, त्यस्तै खालको ठाउँ थियो। आज यो ठाउँ चिरिचट्ट बनाइएको छ अनि यी बोट बिरुवाहरू यसरी हुर्किरहेका छन्। साँच्चै भन्नुपर्दा एउटा सुन्दर भन्दा नि अति सुन्दर घुम्ने ठाउँ बनेको छ यो। वास्तवमा भन्नुपर्दा चाहिँ एउटा मान्छेको भिजन, एउटा मान्छेको अभियानले सार्थक रूप लियो र सार्थकता पायो भने साँच्चै राम्रो हुन्छ भन्ने ज्वलन्त उदाहरण पनि यसले देखाउँछ। यो आँप र तेजपातका बिरुवाहरू हेर्नुहोस् त ल, यसरी हुर्कँदैछन्। यतातिर असरल्ल यत्तिकै बिरुवाहरू नरिवल पनि हुर्किरहेको छ होइन। र धौलागिरीभन्दा अलिक माथि पो लाग्यो क्या गाडी। पक्कै पनि तपाईँलाई म धौलागिरीभन्दा अलिकति माथि हाम्रो रमेश मामा हुनुहुन्न हामी माझ, उहाँले रोपेर छाड्नु भएको त्यो क्षेत्र पनि म तपाईँलाई देखाउनेछु, किनकि त्यो ठाउँ हाम्रो पूर्व ब्रिटिस आर्मीको हाम्रो रमेश मामा जो लामो समयसम्म क्यान्सरसँग जुझ्नुभयो, अन्ततगत उहाँले क्यान्सरसँग हार्नुभयो र हामीलाई सदाका लागि छोडेर जानुभएको छ। त्यो जुन उहाँको कृति, उहाँले बिरुवा रोप्नु भएको छ, त्यो बिरुवाहरू यस्तो मजाले हुर्केका छन् र मलाई लाग्छ मामाको आत्माले शान्ति पाएको छ र शान्ति पाओस् पनि। ल हेर्नुहोस् त, यो planted by Ramesh Kaji Rai family and friends भनेर गर्नुभएको छ। यति गजबको तपाईँको यहाँ चाहिँ जङ्गल भएको छ। हाम्रो रमेश मामाले रोप्नु भएको यी बिरुवाहरू उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँले रोप्नु भएको यो बिरुवाले सदा सदा उहाँको सम्झना दिलाइरहनेछ भन्न चाहन्छु। र अब भने दर्शक महानुभाव, तपाईँहरूलाई श्रम संस्कृति पद मार्गको आधा उधीसम्म प्लस गरेँ र अब यहाँदेखि माथि अरू भिडियोमा फेरि देखाउँला। तर आजलाई भने म तपाईँहरूबाट यहाँबाट थोरै उतातिर मोडिँदै यो पार्क क्षेत्रको बिरुवाहरूको अवस्था के छ भन्ने कुरा पनि तपाईँले यति भए पक्कै पनि धेरै जानकारी पाउनुभयो नि भन्ने लाग्छ मलाई है। अनि जुन अत्यन्त गजबको डाँडा चढियो आज, धेरै दिनपछि गजबको एक्सर्साइजै भयो भन्नुपर्छ। स्याहाँ स्याहाँ र फ्याँ फ्याँ गर्दै हेर्नुहोस् त यी पत्रासका बिरुवाहरू। र अब भने यो पसिनाले भन्छ तपाईँहरूलाई होइन, निकै माथिसम्म लाने मेरो जुन चाहना थियो त्यो यहीँबाट अब चाहिँ मैले बिदा माग्नुपर्छ, किनकि यति ठुला ठुला भएका यी बिरुवाहरू हेर्नुहोस् त यहाँ, ओहो, यी बिरुवाहरूसँग रमाउनुको मजा, यहाँका चराचुरुङ्गीहरूको चिरबिर आवाजसँग रमाउनुको मजा बेग्लै हुन्छ। यिनै विषय र प्रसङ्ग राखेँ आज तपाईँहरूलाई मैले। यो बगिरहेको पसिनाले भन्छ, तपाईँहरूले यो श्रम संस्कृति पार्क अथवा धरानमा घुम्न आउनुभयो भने पक्कै पनि यो उकालो एकचोटि हिँड्नुभयो भने साँच्चै रमाइलो हुनेछ, मन आनन्दित हुनेछ भन्न चाहन्छु। र जाँदा जाँदै मैले के भनेर, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्, अत्यन्त धेरै माया गरिदिनुहोस् भन्दै श्रम संस्कृति पद मार्गको पछिल्लो अवस्थाको बारेमा मैले यति नै जानकारी दिएँ। यो सँगै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।